सधैँ दुःखबाट मुक्त रही आनन्दित हुनुपर्ने मान्छे सधैँ दुखी भएर किन बाँच्नु पर्यो? सधैँ कन्फ्युजनमा किन बाँच्नु पर्यो? सधैँ भयभीत भएर, पशुहरू कहिलेकाहीँ भयभीत हुन्छन्, मान्छे सधैँ भयभीत भएर किन बाँच्नु पर्यो? पशु कहिलेकाहीँ लोभी भएको देख्छौँ, मान्छे जहिले जहीँ पनि लोभी हुन्छ। बाघले शिकार गरिसकेपछि अर्को मान्छेलाई झम्टिँदैन, अर्को पशुलाई झम्टिँदैन, याद राख्नुहोस् यो कुरा, किनकि ऊ त्यस्तो लोभी छैन। तर मान्छेको लोभको सीमा छ। Can you imagine it? ऊ बुद्धिमान अरे र उसको मूर्खता हेर्नु, उनले टन्न पेटभरि खाइसकेपछि आजलाई पुग्यो भनेर बस्दैन, यो महिनालाई पुग्यो भनेर बस्दैन, यो वर्षलाई पुग्यो भनेर बस्दैन, यो पुस्तालाई पुग्यो भनेर बस्दैन, अर्को पुस्तालाई पुग्यो भनेर रोकिँदैन। उसको लोभको कुनै सीमा छैन। ऊ दर दर भट्केर मर्ने प्राणी हो, किनकि ऊ कन्फ्युज छ, ऊ यथार्थबाट वञ्चित छ, ऊ भ्रममा बाँचिरहेको छ, ऊ मायामा बाँचिरहेको छ। माया भनेको ग्रेट इल्युजन, ठुलो भ्रम। यसलाई सम्बोधन गरेर लियो टोल्स्टोयले जुन कथा लेखेका छन् बडो मार्मिक छ, यो मान्छेको लोभलाई सम्बोधन गरेर। कुनै गाउँमा एकजना सुखी मान्छे बस्थे। सुखी यस अर्थमा कि जे जति उनीसँग सम्पत्ति थियो त्यो किसानसँग त्यो काफी थियो परिवारको लागि। सुखम दुखम चल्छ भन्ने हाम्रो भनाइ त्यहाँ चलिरहेको थियो। भौतिक रूपमा पनि समस्या थिएन, मानसिक रूपमा पनि खासै समस्या थिएन। जिन्दगी हँसखेलमै गुज्रिरहेको थियो। त्यत्तिकैमा कसैले आएर उनलाई कुरा लगाइदिएछ, बन्धु तिमी साह्रै मेहनती किसान, तिम्रो मेहनत हेर्दा, बिहानदेखि बेलुकाको परिश्रम हेर्दा मेरो आँखाबाट आँसु धुरुक्क निस्कन्छ, त्यसकारण तिमी यहाँ बस्नु भएन, किनकि तिमीले यत्रो मेहनत गरेको छ तर खासै कमाएको देख्दिनौ, किनकि यो कमाउने ठाउँ पनि होइन। तिमी यस्तो ठाउँमा बसिरहेका छौ, right man in wrong place भनिन्छ। मेहनत तिम्रो महान छ, उन्नत छ, दरै छ, तर परिणाम तिम्रो साह्रै थोरै छ, गरे जति पाइरहेका छैनौ परिणाम। त्यसकारण तिमीलाई हेरेर मेरो मन कटक्क खान्छ। जाऊ साइबेरिया, त्यहाँ कस्बाहरू छन्, कबिलाहरू छन्, त्यो कबिलामा सरदारहरू छन् र सरदारले तिमीलाई जति जमिन चाहिने हो त्यो सित्तै दिन्छ। अहिले तिमीसँग थोरै जमिन छ, परिश्रम धेरै छ तिमीसँग, तर जमिन तिम्रो थोरै छ। त्यसकारण यो थोरै जमिनमा जति परिश्रम गरे पनि आखिर फल आउने उति नै हो। त्यसकारण बढाऊ जमिनको आयतन हो, तिमीसँग पैसो छैन, त्यसकारण मैले तिमीलाई सुझाव दिँदैछु, साइबेरिया, साइबेरिया, त्यहाँका सरदारहरूले जति पनि जमिन दिन्छन् सित्तैमा जाऊ। अब हेर्नुहोस्, शान्त थियो मन, अब चञ्चल भयो। ओहो हो त नि गाँठो, साइबेरिया जान पायो भने म जस्तो किसान, म जस्तो मेहनती परिश्रमी धेरै पाउने आशा जाग्यो, धेरै पाउने लोभ जाग्यो। साइबेरिया गएछ। साइबेरियाका सरदारले आएर भनेछन् उनलाई, ठिक छ, तपाईँ धेरै टाढाबाट आउनुभयो, तपाईँले जति चाहनुहुन्छ जमिन दिन तयार छु, कति जमिन चाहियो तपाईँलाई? त्यो जति दिन पनि तयार छु, हामीसँग जति पनि जमिन छ, तर हाम्रो जमिन नाप्ने एउटा तरिका छ। त्यो तरिका के त भने बिहान सूर्योदय हुनासाथ हिँड्ने अनि सूर्यास्त होउन्जेलसम्म जति जमिन ओगटिन्छ, जति हिँडिन्छ, त्यति नै हात लाग्ने, त्यति नै दिने। Can you imagine it? जति हिँड्न सकिन्छ त्यति धरती तिम्रो। ओहो, उनी यति खुसी भए, यति, अब कति जमिन पाउने भयो होला उनले। बिहान सूर्योदय हुनासाथ फटाफट हिँडे उनी। अनि उनलाई के लाग्यो, यो फटाफट हिँडेर मैले जमिनलाई अझै सायद कम पार्दैछु कि, किनकि सरदारले भन्नुभएको छ कि जति हिँडिन्छ तिम्रो, तर सूर्यास्त हुन्जेल जहाँबाट हिँड्यो त्यही फर्कनुपर्छ, शर्त त्यो थियो। यदि सूर्यास्त भइसकेपछि फर्क्यो भने सुखको जमिन पनि नपाउने, टुक्रो ट्यान्द्रो पनि नपाउने, एउटा चोइटो पनि नपाउने। त्यसकारण सूर्यास्त हुने भन्दा अगाडि जहाँबाट हिँडेको हो त्यहीँबाट फर्कँदा जमिन पाउने भयो। यसको मतलब उनले त्यति हिँड्न सक्छ जति आधा दिनमा हिँड्न सकिनुहुन्छ, किनकि अर्को आधा दिन फर्कनलाई चाहियो। घडी हेर्दै किसान सुरुमा फटाफट हिँडे, जति हिँड्यो त्यति राम्रो जमिन अगाडि थियो। उनलाई सुरुमा थोरै जमिन भए पुग्थ्यो लागेको, अब हिँड्दै गयो अगाडि राम्रो जमिन छ। एक घन्टा हिँडेर फर्कन्छु भन्ने लागेको थियो सुरुमा, किनकि त्यति भए त जति पनि चाहिँ पुग्यो नि, कति चाहिने हो र मान्छेलाई लोभी मन भन्ने लागेको थियो। तर एक घन्टा हिँडेपछि यसरी घडी हेर्छ, एक घन्टा भर्खर भयो, जमिन धेरै ओगटिसक्यो, तर त्योभन्दा अगाडि त्योभन्दा राम्रो जमिन छ बा। Can you imagine? अर्को एक घन्टामा यति भ्याइदियो भने के त, 6 घन्टा त कम्तीमा पनि, 6 6 दुना 12 घन्टा मिला पनि 6 घन्टा त म हिँड्नै सक्छु मजाले। तसकारण म यो एक घन्टा हिँडेर त्यो राम्रो जमिन भ्याउँछु अनि त आरामसँग जिन्दगी कटाउँछु। फेरि फटाफट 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 अगाडि बढ्दै गयो, एक घन्टा सक्यो, यसरी अगाडि हेर्छ अझै राम्रो जमिन बाँकी छ। हेर्नुहोस् न, अझै राम्रा राम्रा फलफुलका गार्डन लाउन मिल्ने, फलहरू फलिरहेको, अङ्गुर लाउन मिल्ने, ओहो बङ्गुर पाल्न मिल्ने भने भने जस्तो जमिन। अनि यसरी हेर्छन्, हेत्तेरी एक घन्टा अझै हिँड्नु पायो भने, किनकि मसँग टाइम प्रशस्त बाँकी छ, यो जमिन एउटा पारेर म फर्कन्छु भनेर फटाफट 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 एक घन्टा हिँडे। त्यसपछि अब फर्कन्छु भनेर यसरी चाहिँ विचार के गरेको थियो, अगाडि हेर्छ, आँखा त अगाडि हुन्छ जहिले पनि लोभीको, अगाडि आँखा, ओहो जमिन, यो पो जमिन, अहिलेको त के जमिन, अहिलेको त दोयम जमिन, सिम जमिन, सिम भनेको सबभन्दा कमजोर जमिन, दोयम जमिन कमजोरै जमिन, अब्बल जमिन त भर्खर सुरु भइ हुँदैछ। हेर्नुहोस्, अब्बल दर्जाको जमिन देखे। त्यसपछि उनलाई अब शङ्का लाग्न थाल्यो, फेरि फर्कन नसकिएला कि थकाइ लाग्छ। यसरी एवं रीतले फेरि अर्को घन्टा पनि उनले गुजारे। तर लोभी मन हो, मन कहिले भर्ने हो, अझै उनले अर्को जमिन देख्छ, सबभन्दा राम्रो भर्खर आयो भन्छ। हरेक पल्ट मन लोभी, सबभन्दा राम्रो भर्खर आयो। 6 घन्टा बितेपछि अब त उनले कुनै पनि हालतमा फर्कनु पर्छ, नत्र भने जमिन एक टुक्रो पनि पाइँदैन, फेरि एक टुक्रो जमिन पनि पाइँदैन। 6 घन्टा बितिसक्यो, अब उनले एक घन्टा पनि देरी गर्यो भने त फर्कन सक्दैन। तैपनि आँखा जमिनमा लागेको लागे, ओहो झरनाहरू भएको, पानी प्रशस्त भएको, घाम पारिलो भएको है, ओहो जमिन त यो पो रहेछ, बाप रे बाप, बाप बाप, ए रे मन, Can you imagine it? यो धन पनि त्यस्तै हुन्छ मान्छेलाई, तरुणी पनि, तरुण पनि, सन्तान पनि, जति भयो अझ राम्रो अगाडि देख्छ उसले, भएकोमा होइन। याद राख्नुहोस् यो कुरा, यो तपाईँ हाम्रै कथा हो। यो फेरि जमिन, मसँग जमिनको तालुकै छैन, जमिन धेरै छ यार, शरीर पनि जमिनै हो। यो प्राप्तिको आशा जम्मै जहाँ जहाँसम्म जान्छ त्यो जम्मै जमिनै हो। अनि 6 घन्टामा उनले के सोचे भन्नाले, कम्तीमा 1 घन्टा अर्को मैले जोडसँग कुद्छु, अब अघिसम्म हिँडेका थिए, अब 1 घन्टा कुद्छु र त्यसरी कुदिसकेपछि अनि जति जमिन आउँछ अनि छोडेर फर्कनै पर्छ, मात्र त मैले जमिन पाउँदैन। हेर्नुहोस् त्यहाँ 1 घन्टा मात्रै हिँड्छु भनेर निस्केको मान्छे अब 6 घन्टा हिँडेर टाइमले नेटो काटिसक्यो, लोभले नेटो काटेकै होइन, टाइम पो सक्यो, लोभ त कहाँ सक्नु, त्यहाँबाट लोभ त भर्खर तरुण हुँदैछ, लोभ त भर्खर जवान हुँदैछ, भर्खर तगडा हुँदैछ। लोभले के भन्छ, कि कुद यार, त अझै जवान छस्, यही बेला कुद्ने हो, यही बेला नभन्दै उनले 1 घण्टा कुदे। अब त 5 घण्टामा फर्कनु पर्यो, हेर्नु 7 घण्टाको ठाउँ, अब त सम्भवै छैन नै। तर उनले संकल्प के गरे, मैले कुदेर पार लाउँछु भनेर कुद्या कुदै कुद्या कुदै कुद्या कुदै फर्के। कुद्दा कुद्दा उनी मरे मरे जस्तो गरेर कुदे। बीचमा मान्छेहरूले हेरिरहेका थिए, के पागल जस्तो यो मान्छे कुद्या कुदे। ए भाइ मर्लौ, बस आराम गर, पानी खाऊ, मुटु फुट्ला, खान्छु पानी अर्कै दिनमा, आज मेरो जमिन बर्बाद हुन्छ। किनकि पानी खाने त दिन धेरै बाँकी छ, तर जमिन यदि मैले रोकिएर पानी खाइयो भने मेरो फुर्सद छैन अहिले, खान्न पाऊँ पानी। ठाउँ ठाउँमा उनलाई अनुरोध गरियो, गाउँ गाउँमा, ए पानी खाऊ पानी खाऊ, किनकि मुटु फुट्ला, मर्लाउ। तर उनी जिन्दगी भन्दा बेसी अब प्यासी भए, पानीको होइन जमिनको प्यासी भए। अनि कुद्दै थिए कुद्दै थिए, लास्ट लास्टमा त उनले अब चाहिँ अहिले मर्ला अहिले मर्ला जस्तो शक्ति समाप्त भयो। सूर्य डुब्दै थियो अनि उनको सास पनि झन्डै झन्डै समाप्त हुने अवस्थामा थियो, सूर्य डुब्ने अवस्थामा थियो। अब एक क्षणको कुरा हो, एक क्षणमा यता र उता पर्यो भने उनले जमिन केही पनि पाउँदैन, यत्रो परिश्रम गरेको जमिन। पुरा शरीर पानीले बाल्टिन खन्या जस्तै पसिना निस्किरहेको थियो उसको, पुरा शरीर पसिनै पसिना, रौँहरू जम्मै त्यो भिजेको मुसा जस्तै लत्रक्क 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 परेको, सारा उनलाई हेर्दाखेरि नै दिल नरुने मान्छे कोही पनि थिएन। त्यस्तो माली हालत भन्छ हिन्दीमा, खत्तम हालतमा सूर्य डुब्ने डुब्ने अवस्थामा उनी कुद्दै थिए अझै। अनि ऊ सूर्यलाई हेर्छन्, चल्नै सकेको होइन, अब कहाँ कुद्न सक्नु, एक पाइला अगाडि गएको होइन, तैपनि आफूलाई घसारिएर आखिर त जमिन पाउनै पर्छ, आखिर त अब सूर्य डुब्नै लागेछ, मैले जमिन ओगटिसकेको छु, 7 घण्टासम्म ओगटेको जमिन जसरी पनि पाउनुपर्छ, सूर्यलाई मैले डुब्न अगाडि नै जुन जमिनबाट मैले यात्रा गरेको थिएँ त्यहाँ पुग्नै पर्छ। मरेर बल गरी गरी अन्तिम सास लगाएर अन्तिम धक्का लगाएर ज्याम उनले चाहिँ छोएको पनि थियो, सूर्य पनि डुबेको थियो। सूर्य झन्डै झन्डै मात्रै यदि उनले चाहिँ अलिकति पछाडि छोएको भए उनले केही पनि जमिन नपाउने, तर उनको अन्तिम प्रयास, उनको परिश्रम स्वरूप 7 घण्टा ओगटेको जमिन जम्मै पाइयो। अनि लाल पूर्जा लिएर सरदार आए, स्याबास, तैँले यति जमिन ओगट्यौ, यति जमिन तेरो पुस्तौं पुस्तौंको लागि काम लाग्छ, ल तँलाई भनेर भाइ उठ भन्दाखेरि त मरिसकेको अवस्थामा थियो। Can you imagine? यो मान्छेको जिन्दगी हो, यो लोभको जिन्दगी। हामीले जिन्दगीभर खोज्ने, जति खोजे पनि नपुग्ने, बाँच्ने कहिल्यै नपाउने, खालि बाँच्ने नाटक मात्रै गर्दै अझ बढी अझ बढी अझ बढी। मान्छेलाई इन्द्रियले फसाउँछ, चाहे कर्मेन्द्रिय होस् चाहे ज्ञानेन्द्रिय होस्, 10वटा इन्द्रियहरू छन्। उनले राम्रो जमिन देखिरहेको थियो अगाडि आँखाले, जमिन देख्न साथ यो आँखा लोभी इन्द्रियले फसाइदियो उसलाई। त्यसकारण भगवान कृष्ण भन्छन्, हे मान्छे, हुन त उनले अर्जुनलाई सम्बोधन गरेका हुन्, तर त्यसको पछाडि मान्छेलाई सम्बोधन गरेको हो। हे मान्छे, तिमीलाई बर्बाद गर्ने तत्त्व यो संसारमा तिम्रो लोभ हो, तिम्रा इन्द्रियहरू हुन्। काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, यी इन्द्रियले तिमीलाई सिद्ध्याइदिन्छ। तर याद राख, तिमीसँग इन्द्रिय मात्रै छैन। म तिमीलाई ज्ञानको कुरा गर्दैछु अर्जुन। इन्द्रिय मात्रै हुने हो भने तिमी पशु नै हुन्थ्यौ, त्यहाँभन्दा उठ्ने कुरै आउँदैन। याद राख, तिमीसँग पशुमा नहुने कुरा पनि छ, त्यो हो मन। किनकि इन्द्रियभन्दा मन शक्तिशाली हुन्छ। त्यसकारण तिमीले मनको माध्यमबाट इन्द्रियलाई नियन्त्रण गर्न सिक, मनको माध्यमबाट, किनकि इन्द्रियभन्दा शक्तिशाली मन हुन्छ। त्यसकारण नडराउ, मनलाई बुझ, मनलाई जान, मनलाई चिन, मन अनन्त शक्तिमान छ। र अझै खुसीको कुरा, मनभन्दा पनि शक्तिशाली बुद्धि छ तिमीसँग। किनकि इन्द्रियले भड्काउँदा मनले रोक, मनले भड्काउँदा बुद्धिले रोक, भड्काइ नै रहन्छ। जसरी ऐको कथामा इन्द्रियले भड्कायो, मनले त रोक्न सक्थ्यो नि, उनले ह्यात्तेरी यस्तो त सबै कुरा पाइसकेको भन्ने फिलिङ्स उसमा आएको भए त्यो फिलिङ्सले उनलाई फर्काउनु पनि सक्थ्यो। तर त्यो फिलिङ्सलाई केले मारिदियो त भन्नाले आँखाले अझै राम्रो जमिन देखिरहेका थिए, इन्द्रियले मारिदियो। त्यो फिलिङ्सलाई ठिकै छ, फिलिङ्स पनि भट्किन सक्छ, मन भनेको फिलिङ्स, त्यसको बुद्धि हुँदैन, भट्कन सक्छ। तर बुद्धि लगाएको भए बाबु तँलाई कति वर्ष बाँच्नु छ र, जिन्दगी कति लामो हुँदो हो र, आखिर जति जमिन पाए पनि पाउन त सुखकै लागि पाउने हो, सुखी त तिमी पहिल्यै छौ, अहिले यहाँ आएर दुखी हुनु त पर्दैन। बुद्धि चलाएको भए यो जम्मै कुरा समाप्त हुन्थ्यो। योग शास्त्रमा त्यसलाई के भनेछ, प्रतिपक्ष भावनम भन्ने सूत्र छ। जब जब तिमी अल्मलिन्छौ, नेगेटिभ विचार आउँछ, जे काम गरिरहँदाखेरि पनि नेगेटिभ विचार त आउँछ, त्यो आउनासाथ नै नेगेटिभ विचारलाई अगाडि नबढाऊ, त्यसको उल्टो विचार गर, प्रतिपक्ष भावनम। उल्टो विचार गर्न साथ बुद्धिले तिमीलाई फर्काएर ल्याउँछ। त्यसकारण अर्जुन, मान्छेलाई फर्काउने त बुद्धि हो। अतः तिमीसँग मनभन्दा शक्तिशाली बुद्धि छ, मन छ, मनभन्दा शक्तिशाली बुद्धि छ, बुद्धिभन्दा शक्तिशाली आत्मा छ। र आत्मालाई चिनिसकेपछि सबै कुरा समाप्त भयो। त्यसकारण जीवनको लक्ष्य आम जनता इन्द्रियतिर बहकेर ऊ तल तल पतन हुन्छ। याद राख्नुहोस्, जीवनलाई यसरी बुझ्नुहोस्, एकातिर इन्द्रियको सुख, अर्कोतिर आत्माको सुख। एउटा टुप्पोमा इन्द्रियको सुख छ, अर्को टुप्पोमा आत्माको अनन्त सुख छ। एउटा टुप्पोमा इन्द्रियको क्षणिक सुख छ, अर्को टुप्पोमा आत्माको अनन्त सुख छ। तिमी बीचमा छौ, तिमीले आत्माको अनन्त सुखतिर यात्रा गर्न सक्छौ। यो जिन्दगीलाई त्यता लगानी गर्ने हो कि अथवा यो जिन्दगीलाई इन्द्रियले देखाएको ठाउँमा लगानी गर्ने हो? इन्द्रियले देखाएको सुखतिर लाग्यो भने तिमी जहिले पनि दुखी हुन्छौ, जहिले पनि कन्फ्युज हुन्छौ। तर आत्माले देखाएको आत्मातिर त्यहाँ यात्रा गर्ने हो भने तिम्रो जन्म जन्मको यो भटकन, यो जन्म जन्मको पीडा यही समाप्त हुन्छ। अब मनलाई नियन्त्रण गरेर आत्मालाई जगाउने, बुद्धि मन, मनलाई बुद्धिले, यसरी बुझौँ, इन्द्रियलाई मनले, मनलाई बुद्धिले, बुद्धिलाई आत्माले नियन्त्रण गरेर मुक्तितिर यात्रा गर्नु। यसको बाधा के हो त? मूल कुरा यहाँ बाधाको कुरा छ। यो अन्तिम श्लोकमा के चिजले हामीलाई मारिरहेको छ त भन्नाले कामले मारिरहेको छ, वासना। यो वासना इन्द्रियहरूबाट इन्द्रियसँग जोडेर जाने वासना, जस्तै मलाई अझ बढी जमिन चाहियो, अझ बढी चाहियो, यो वासना। अतः यो सबै कुरालाई नियन्त्रण गरेर आत्मालाई जगाउनु यदि छ भने सिम्पल छ कुरा, शत्रु चिन, शत्रुलाई चिन। कहाँबाट आउँछ यो समस्या? त्यो तिम्रो कामनाबाट आउँछ। बस कामनालाई बुझ। म चुपचाप बसिरहेको छु, मेरो मनले मलाई बहकाइदिन्छ, अनि मनले मलाई बहकाउन साथ मैले के बुझ्नुपर्छ? हे मन, बुद्धिले बुझ्नु पर्यो, अब तिमीले मलाई बहकाउन सक्दैनौ, किनकि म जन्म जन्म बहकिसकेँ, यो जन्ममा अब बहकिनेवाला छैन भनिदेऊ। बस काम आउँछ, क्रोध आउँछ, लोभ आउँछ, मोह आउँछ, मद आउँछ, मत्सर्य आउँछ, कामनाकै रूपमा आउँछ। फेरि यो गरौँ। हेर्नुहोस्, यसलाई गम्भीर भएर बुझ्नुहोस्। जे आउँछ त्यसलाई फर्काइदिनुहोस्, जो आउँछ त्यसलाई फर्काइदिनुहोस्, किनकि मलाई चाहिँदैन त्यो। जमिनको प्रस्ताव ल्याउँछ तपाईँलाई पनि विभिन्न बहानामा, हेत्तेरी के जिन्दगी बाँचिरहेको यार, फल्ना ठाउँमा जाऊ, फल्ना काम गर, फल्नालाई पाऊ, तिमी मालामाल हुन्छौ। यो प्रस्ताव आउँछ। जसरी यो किसानलाई आए, प्रस्ताव आयो, त्यो प्रस्तावलाई नौ मलाई मेरो जमिन जे छ त्यही काफी छ, म त्यसैमा सुखी छु भनिदिएको भए उसको मृत्यु हुँदैन थियो। याद राख्नुहोस्, त्यो किसानको मृत्यु भइसक्यो, अब पालो हाम्रै हो। यदि यो कुरा बुझेन भने किसान फसिसक्यो, पालो क्युमा हामी छौँ। Can you imagine it? कसैले बल्छी फालिसकेको छ, हामी माछा बिचरा त्यसलाई गणेौला भनेर खान्छौँ, त्यहाँभित्र रड छ, रड। अतः आत्म प्रकट नहुनु, आत्मज्ञानमा यात्रा नहुनु, जन्म जन्मदेखि हामी भट्क्यौँ, जन्मैदेखि हामीले केमा भुल्यौँ त भन्नाले यही गणेौलामा भुलिरहेका छौँ। यो गणेौला कामनाको गणेौला। त्यसकारण प्रस्ताव आउँछ, जमिनको प्रस्ताव आउँछ, प्रेमको प्रस्ताव आउँछ, सबै प्रस्ताव आउँछ। तपाईँले भनिदिनु मैले आत्मालाई नपाएसम्म केही पनि पाउन चाहन्न। म निड्समा बाँच्छु, भोक लागे खान्छु, निद्रा लागे सुत्छु, म निड्समा बाँच्छु। मैले आत्मालाई बोध नगरेसम्म म 5वटा 10वटा इन्द्रियमा अब भड्किन्न, किनकि त्यो भड्किसके हिजो, भड्किएर पनि अझै भड्कनु बाहेक केही पनि त्यहाँ विधानै छैन। भड्किएर मुक्ति पाएको भए म भड्किन्थेँ, अझ जन्म जन्म भड्कन्थेँ, तर भड्किएर मुक्ति होइन, भड्केर महाभट्कनु, महाभट्कनुबाट महाभट्कनु, महाभट्कनु, भट्कनको कुनै पनि एन्डिङ छैन। यदि भड्केर नै समाप्त हुने भए म भड्किदिन्थेँ, तर भड्किसकेँ धेरै, जन्म जन्म भड्केँ, यही जन्ममा पनि धेरै भड्किसकेँ, र भड्केर त्यसको मुक्ति हुँदैन, अर्को भड्कने मात्रै विधान हुन्छ। याद राख्नुहोस्। त्यसकारण एउटा फिल्मको डायलग मलाई बडो रमाइलो लागेको थियो, जुल्म की दुनिया में प्रवेश करने का बहुत द्वार होता है मित्र, जुल्म की दुनिया में प्रवेश करने का बहुत द्वार होता है मित्र, लेकिन निकलने का एक भी द्वार नहीं होता है। एक बार तुम उस पर छिरो, एक बार तुम उस पर प्रवेश करो तो तुम इस जन्म में तो गया। जुल्मको दुनिया भनेको यो पापको दुनिया यस्तो हुन्छ, त्यहाँ छिर्ने धेरै द्वार हुन्छन्। अपराधको दुनियाँमा छिर्ने धेरै द्वार हुन्छ, जहाँबाट छिरे पनि हुन्छ, मान्छे मारेर छिरे पनि हुन्छ, बलात्कार गरेर छिरे पनि हुन्छ, चोरी गरेर डकैत गरेर धेरै छन् बाटा। जुल्म की दुनिया में छिर्ने का, प्रवेश करने का बहुत द्वार होता है, धेरै द्वार छन्, तर त्यहाँ पसेपछि निस्कने 9 द्वार, किनकि तपाईँ अपराधी भयो, सक्यो कुरा। दुनियाँले तपाईँलाई अपराधी नै भन्छन्, पुलिसले तपाईँलाई अपराधीकै रूपमा खोज्छन्। एउटा भिलेनले अर्को भिलेनलाई सम्झाउँदै थियो, त्यसकारण तिमी यहाँ छिरिसकेपछि अब सज्जन बन्ने कल्पना नगर। बस पापको संसार पनि त्यस्तै हुन्छ मित्र, यहाँ छिर्ने धेरै द्वार छन्, तर जब मान्छे छिरिसकेको हुन्छ नि, अनि पछि अर्को त्योभन्दा ठुलो, त्योभन्दा ठुलो भड्खालोमा पर्दै जानु बाहेक कुनै उपाय नै हुँदैन। एउटा गल्ती गर्यो भने त्यो गल्तीलाई ढाकछोप गर्न अर्को गल्ती गरिन्छ, फेरि अर्को अर्को अर्को, त्यसको एउटा श्रृङ्खला बन्छ। त्यो अनन्त श्रृङ्खलामा जाने भएको कारणले गर्दा भनिदिनुपर्छ कि मैले बुझिसकेँ। मैले के बुझेँ भन्नाले मलाई रोकिरहेको कुरा एउटै चिज रहेछ, त्यो चिज कामना। त्यसकारण यो कामनालाई बुझौँ। जब आत्मतत्वमा हामी पुग्छौँ त्यो बेला संसारका यी सबै कामना पनि भए कि नभए के हुन्छ, त्यसलाई गुणातीत भएर बाँच्नु। प्राप्त नगर्नु होइन, दुनियाँ नै प्राप्त गर्नुको लागि नै बनाएको हो। फेरि पनि ईशावास्यमिदं सर्वम यत्किञ्च जगत्याम जगत, यो सारा जगत भोगकै लागि हो, तर अहिले होइन, तब मात्रै यो सबै कुरा तिमीलाई दिइनेछ जब तिम्रो प्राथमिकता मिल्छ। एउटा कुरा त बुझ्नुहोस् मित्र, कि हामीले प्राथमिकताको चयनमा मात्रै चिन्तन गर्नु परेको छ।